निवासको प्रतिष्ठा टोलमा गजबको थियो। बुवा हरिप्रसाद रिटायर हाकिम, छोरा रमन ब्याङ्क म्यानेजर, सासु सुमित्रा समाजकी अगुवा, पूजापाठ गर्ने, बोलीमा मिठास। बुहारी सृजना जसको एमएको सर्टिफिकेट बाकसमा कुहिएको थियो, अनि छोरी निरु जो विदेश गएर पढेर आएकी, लजिकल र आधुनिक थिइन्। निरु बिदामा घर आएकी थिइन्। सुरुका केही दिन त उनलाई घर स्वर्ग जस्तै लाग्यो, तर बिस्तारै त्यो स्वर्गको भित्ताबाट सृजना भाउजूको सधैँको चित्कार सुन्न थालिन्। एक दिन बेलुकाको खानामा खसीको मासु पाकेको थियो। सृजनाले सबैलाई पस्किदिइन्। ससुरा, श्रीमान र निरुले थपी थपी खाए। अन्त्यमा सृजना खान बसिन्। कसौटीमा मासुको नाममा झोल र दुई टुक्रा हड्डी मात्र बाँकी थियो। निरुले भनिन्,
ला भाउजू, मासु त सकिएछ, म अन्डा फ्राई गरिदिन्छु ल।
सृजना बोल्नै नपाई सुमित्रा बीचमा बोलिन्,
ए पर्दैन छोरी, बुवालाई बेलुकाको खानामा धेरै भोजन पच्दैन, उसलाई त त्यो दिउँसोको साग र दाल छँदैछ नि, अनि आफै भन्छन् मलाई मासु मन पर्दैन भनेर, होइन त बुहारी?
सुमित्राको अनुहारमा एउटा विचित्रको मुस्कान थियो। सृजनाले निरुतिर हेरेर मलिनो स्वरमा भनिन्,
हो नानी, मलाई मन पर्दैन।
तर निरुले देखेकी थिइन्, सृजनाले भाँडा माझ्दा त्यो मासुको रस लागेको कसौटीमा लोभी नजरले हेरिरहेकी थिइन्। निरु त्यो रात सुत्न सकिनन्। उनलाई याद आयो, कलेज पढ्दा भाउजूलाई मटन कति मन पर्थ्यो। यो मन पर्दैन भन्ने बाध्य पर्ने कस्तो बाध्यता होला। अर्को घटना आइतबारको दिन तरकारीवाला ठेला गेटमा आयो। सुमित्रा पूजा कोठामा थिइन्। सृजना हतारिँदै माथि गइन्।
आमा, तल काउली राम्रो आएको रहेछ, 50 रुपियाँ दिनु न।
सुमित्राले माला जप्न छोडेर आँखा तरेर हेरिन्।
अस्ति भर्खरै 200 दिएको होइन, के गरिस् सित्तैस? तँलाई त पैसाको बोट नै चाहिन्छ क्या हो? श्रीमानले कमाएको भनेर जताभावी उडाउने, पहिलाको त्यो हिसाब दे अनि मात्र तँलाई दिन्छु म 50 रुपियाँ।
सृजनाको आँखामा आँसु भरियो।
आमा, त्यो 200 को त अस्ति आलु र धनियाँ किनेको, हजुरलाई नै फिर्ता दिएको थिएँ नि 10 रुपियाँ।
सुमित्राले 50को नोट यसरी फालिन् मानौ उनी कुनै भिखारीलाई दान दिँदैछिन्।
ल लैजा, मेरो पूजा डिस्टर्ब नगर।
तल गेटमा निरुले यो सबै सुनिरहेकी थिइन्। उनलाई याद आयो, अघिल्लो दिन मात्र आमाले उनलाई सपिङ जान भनेर 5000 रुपैयाँ जबरजस्ती ब्यागमा कोचिदिएकी थिइन्। आफ्नै छोरीलाई नमागी हजारौं बुहारीलाई 50 रुपैयाँको लागि भिखारी बनाउने, यो कस्तो न्याय होला त? सृजनाले एउटा एनजिओमा पार्ट टाइम काम गर्ने अवसर पाइन्। घरबाटै गर्न मिल्ने काम थियो, कहिलेकाहीँ मात्र जानुपर्ने। सृजनाको अनुहारमा बिहेपछि पहिलो पटक चमक देखियो। उनले बेलुका डराई डराई यो कुरा सुनाइन्। श्रीमान रमन ठिकै मान्दै थिए, तर सुमित्राले तुरन्तै छाती समातिन्।
अय्या, आजभोलि मलाई साह्रै गाह्रो हुन थालेको छ। बुवाले बाहिरको काम गरेपछि घर कसले हेर्ने होला? तिम्रो बुवाको सुगरको औषधि कसले दिन्छ? म त अब कति नै बाँच्छु होला र? म मरेपछि जे मन लाग्छ त्यही गरे हुन्छ।
सुमित्राले हुन्न भनिनन्। उनले सिधै तिम्रो जागिरले मलाई मार्छ भन्ने इमोसनल कार्ड खेलिन्। सृजनाले तुरन्तै भनिन्,
हस् आमा, म गर्दिनँ। हजुरको स्वास्थ्यभन्दा ठुलो केही होइन।
भोलिपल्ट बिहान सुमित्रा छिमेकीहरूसँग गफ गर्दै थिइन्।
खै हाम्री बुहारी त अल्छी छिन्, पढ्न त पढेकी हुन् तर काम गर्ने मान्दिनन्। घरमै बसेर खान पल्केकीले के काम गर्छ र?
निरुले यो दोहोरो चरित्र सुनेर वाक्क भइन्। भित्र कोठामा काम नगर भनेर तर्साउने, बाहिर काम गर्दिनन् भनेर बदनाम गर्ने। तीज नजिकिँदै थियो। सृजनाको माइतीबाट फोन आयो। आमा बिरामी हुनुहुन्थ्यो, छोरीलाई हेर्न चाहनुहुन्थ्यो। सृजनाले सासूलाई सोधिन्। सुमित्राले एकदमै गुलियो स्वरमा भनिन्,
ओहो, सम्धिनी बिरामी हुँदा त जानै पर्थ्यो, तर छोराको प्रमोसनको पार्टी छ पर्सि, हाम्रा सबै पाहुना आउँछन्। तिमी नहुँदा घरको इज्जत के हुन्छ? बरु अर्को महिना जाउला है।
सृजनाले मन मारिन्। पार्टी सकियो। अर्को हप्ता सृजनाले फेरि सोधिन्,
अहिले त श्राद्धको मुखमा कहाँ माइत जानु, कुल देवता रिसाउँछन्।
यसरी 3 महिना बित्यो। सृजना माइत जान पाइनन्। उता सृजनाले फोनमा आमासँग रोएको निरुले सुनिन्।
आमा, यहाँ अलिकति काम छ, म पछि आउला है।
निरुले बुझिन्, यो केवल माइत जान नदिनु होइन, यो सृजनालाई उनको सपोर्ट सिस्टमबाट एक्लो बनाउने षड्यन्त्र थियो। मान्छेलाई जति एक्लो बनायो त्यति नै दबाउन सजिलो हुन्छ। यो घटना चाहिँ अति नै थियो। सुमित्राको सुनको औँठी हरायो।
घरमा हंगामा मच्कियो। सुमित्राले सिधै आरोप लगाइनन्, घुमाएर भनिन्, मैले त टेबलमै राखेको थिएँ, बुहारीले पुछपाछ गर्दा कतै पर्यो कि? आज भोलि बुहारीको ध्यान पनि अलि ठिक छैन। सबैले सृजनालाई शङ्काको नजरले हेरे। सृजनाले रुँदै भनिन्,
मैले देखेकी छैन आमा।
सुमित्राले भनिन्,
देखिनस् त भनिस्, तर मेरो दराजमा राखेको साँचो त तँसँग मात्र हुन्छ। खेर हराए त हरायो आफ्नै बुहारीले, ए होइन होइन, आफ्नै घरमा हराएको त हो नि।
सृजना आफूलाई चोर होइन प्रमाणित गर्न नसकेर दिनभरि रोइन्। बेलुका निरुले देखिन्, आमाले त्यो हराएको भनिएको औठी आफ्नो गोप्य बट्टाबाट झिकेर भगवानको मूर्ति पछाडि लुकाउँदै थिइन्। निरुको रगत उम्लियो। यो केवल औठीको नाटक थिएन, यो सृजनाको आत्मविश्वास र चरित्र हत्या गर्ने खेल थियो। आफूलाई पागल र चोर महसुस गराएर सासूले बुहारीको मानसिक सन्तुलन बिगार्न खोज्दै थिइन्। एक भव्य विवाह समारोह थियो। निरुलाई आमाले 25,000को लेहेङ्गा किनिदिएकी थिइन्। सृजनालाई भने दराजबाट 5 वर्ष पुरानो अलिक खुइलिएको साडी दिइन्। सुमित्राले भनिन्,
ए बुहारी, तिमीलाई यो साडी त कति सुहाउँछ, नयाँ त के किन्नु, दराजभरि छँदैछ। तिमी त सादा नै राम्री देखिन्छौ, धेरै भड्किलो भयो भने मान्छेले के भन्लान्?
पार्टीमा सबैले निरुको तारिफ गरे, तर जब एकजना आफन्तले सोधे,
ओहो बुहारी चाहिँ अलि थाके जस्तो, लुगा पनि कस्तो मधुरो लगाएको।
सुमित्राले ठ्याक्कै जवाब दिइन्,
के गर्नु दिदी, मैले त नयाँ लगाऊ भन्थे, मान्दै मान्दिन, कन्जुस छिन् हौ, हामीले दिएको माया त देख्दै देख्दिन।
सृजनाको अनुहारमा त्यो बेलाको पीडा हेर्ने लायक थिएन। उनले न प्रतिवाद गर्न सक्थिन्, न त मलाई सासूले यही लगा भनेको भन्न सक्थिन्। उनी केवल चुपचाप अपमानको घुट पिउन बाध्य थिइन्। यस्ता अनगिन्ती घटनाहरूको साक्षी बनेकी निरुको धैर्यको बाँध तब टुट्यो जब सृजना बाथरुममा लडिन्। डाक्टरले कमजोरी र अत्याधिक तनाव भने, तर सुमित्राले हस्पिटलमा डाक्टरलाई भनिन्,
खै डाक्टर साहब घरमा बसी बसी खान्छिन्, के को तनाव हुनु, यो त यसको नाटक हो।
त्यही हस्पिटलको क्याबिनमा बुवा र दाईको अगाडि निरु पड्किन्। निरुले आफ्नो फोन निकालिन्। उनले विगत केही हप्तादेखि रेकर्ड गरेका क्लिपहरू त थिएनन्, तर उनले डायरीमा नोट गरेका हरेक मिति र घटनाहरू पढेर सुनाइन्।
दाई, बुवा, तपाईहरूलाई लाग्छ हाम्रो घर शान्त छ होइन? यो घर शान्त होइन, यो घर चिहान जस्तै सन्नाटा छ, किनकि यहाँ एउटा जिउँदो मान्छेलाई हरेक दिन मारिन्छ।
निरुले आमाको आँखामा हेरेर भनिन्,
आमा, तपाईँले औँठी लुकाएको मैले देखेकी थिएँ, भाउजूलाई बासी भात खुवाएको मैले देखेकी छु, 50 रुपियाँको लागि भिखारी बनाएको पनि देखेकी छु, माइत जान नदिएर उहाँको आमासँग टाढा बनाएको पनि देखेकी छु।
सुमित्राले प्रतिरक्षा गर्न खोजिन्।
त छोरी भएर आमाको विरुद्ध बोल्छिस्? यो त बुहारीलाई सिकाउने तरिका हो नि।
निरुले कडा जवाफ दिइन्।
यो सिकाउने तरिका होइन आमा, यो तपाईँको मनलाई आनन्द लिने तरिका हो। तपाईँलाई बुहारीलाई तडपाउन मजा आउँछ। तर सुन्नुहोस् आमा, भोलि मेरो बिहे हुन्छ। यदि मेरो सासूले मलाई तँलाई मासु पच्दैन भनेर झोल मात्र दिन् भने तपाईँलाई कस्तो हुन्छ? मलाई बिरामी हुँदा नाटक गरिस् भनिन् भने तपाईँको मुटु दुख्छ कि दुख्दैन?
कोठामा सन्नाटा छायो। निरुले सृजनाको हात समातिन्।
दाई, भाउजूको अनुहार हेर्नुहोस्, उहाँ 30 वर्षको हुनुहुन्छ तर 50 वर्षको जस्तो देखिनुहुन्छ। यो तपाईँको सफल गृहस्थीको नतिजा हो। आजबाट भाउजूले त्यो एनजिओमा काम सुरु गर्नुहुन्छ। उहाँलाई चाहिने पैसा उहाँको खातामा जान्छ, आमाको हातमा होइन। र अर्को हप्ता उहाँ माइत जानुहुन्छ 1 महिनाको लागि।
सुमित्रा रुन खोजिन्, इमोसनल कार्ड खेल्न खोजिन्।
अब छोरीले नै यस्तो भनेपछि म बाँचेर के काम?
निरुले अन्तिम र तार्किक प्रहार गरिन्।
यो म मर्छु भन्ने धम्की अब बन्द गर्नुहोस् आमा। यदि तपाईँले भाउजूलाई छोरी मान्नुहुन्न भने म पनि यो घरमा छोरी बनेर आउँदिन। मलाई त्यो घरमा आउन घिन लाग्छ जहाँ मेरी भाउजूको आँसुले पोचा लाइन्छ।
त्यो दिन पहिलो पटक सृजनाको आँखामा डरको सट्टा आशा पलायो। उनले बुझिन्, अब उनी एक्ली छैनन्। नन्दले घर तोडिनन्, बरु घरको सडेको जग भत्काएर नयाँ जग हालिन्। सासूको मुख बन्द भयो, किनकि सत्यको अगाडि नौटंकी टिक्दैन।